दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशको राजनीति यति बेला तरङ्गित बनिरहेको छ, विशेष गरी सत्तारूढ दलहरूभित्रै टुटफुटको परिस्थिति निर्माण भइराखेको छ र त्यसमा स्वयं प्रधानमन्त्री प्रचण्डले नै अहिले पछिल्लो समय हुन खोजिराखेको उथलपुथल रोक्नका लागि नै त्यो पार्टी विभाजन गरिएको हो भनेर हाकाहाकी बोलिराख्नु भएको छ। त्यसैगरी अहिले सरकारमा रहेका दलहरूमाथि विभिन्न प्रकरणहरूमा नाम पनि मुछिराखेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जोडिँदा सत्ताको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। त्यसैगरी प्रधानमन्त्रीले जुन सहकारी ठगी प्रकरणका आरोपीलाई भगाएको आरोप स्वयं उहाँकै क्याबिनेटको गृहमन्त्रीले लगाइरहनु भएको छ। यी घटनाक्रमहरूलाई मधेस केन्द्रित दलहरूले र विशेष गरी अहिले पछिल्लो समय जे जुन रूपमा अगाडि बढेको परिस्थिति छ यसलाई कसरी निहालिरहेको छ र अब जुन मधेसको पार्टीहरूको विभाजन छिटछिटो भइराखेको छ यसले के मधेसका दलहरू जो मधेस आन्दोलनको रास्ताबाट उदाएका थिए ती दलहरू अब के सङ्कटमा परेका हुन्? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्ति अभियानका नेता केशव झा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यहाँहरूको पार्टी यति छिटछिटो फुट्छ कि हामीलाई कहिलेकाहीँ त नाम भन्न पनि झुकिने परिस्थिति बन्छ होइन। अहिले भर्खरै जनता समाजवादी पार्टी विभाजन भयो, केही समय अगाडि यहाँहरू पनि लोसपाबाट अलगिएर राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाइराख्नु भएको छ। अब यो राष्ट्रिय मुक्ति क्रान्तिको बारेमा म एकछिनमा आउँछु। सुरुवात चाहिँ अब अहिलेको तातो विषय जसपाबाटै छौँ। यो जसपाको विभाजनलाई यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो जसपा चाहिँ धेरै पहिला विभाजन हुन खोजेको थियो। सङ्घीय समाजवादी पार्टी हुँदा नै समाजवादी पार्टी जतिखेर बन्यो नि बाबुरामजीहरूसँग एकता गरेपछि त्यतिखेर नै विभाजनको स्थितिमा थियो। हामी रातारात चाहिँ राजपा, त्यतिखेरको राजपा र समाजवादी मिलेर रातारात जसपा घोषणा गर्यौँ। त्यसले गर्दा त्यतिखेर यही समूहहरू विभाजन जो हुन खोजिरहेको थियो त्यो रोकियो। पछि चाहिँ हामीसँग नै अलिकति असहज स्थिति भयो त्यहाँ, त हामी पनि त्यहाँबाट जसपाबाट छुट्टिने स्थिति बन्यो। हामी छुट्टिसकेपछि त्यतिखेरदेखि नै त्यहाँ त त्यसपछि त दुई दुई पटक भयो नि त, हामी छुट्यौँ, बाबुरामजीहरू छुट्टिएर जानुभयो, अहिले आएर त्यहाँबाट फेरि अशोक दाईहरू निस्किनु भएको छ। त यो क्रम त्यहाँ जारी नै छ, बारम्बार भइरहेको छ। त यसलाई हामीले हेरेको के हो भने त्यहाँ अलिकति काम गर्न उहाँसँग अलिकति असहज नै छ, उहाँको फेरि काम गर्ने शैली अलिकति फरक छ। राजनीतिमा त के हुन्छ भनेपछि नेता कस्तो मान्छेले मन पराउँछन् नि, कस्तो नेता खोज्छ त, कसलाई नेता मान्छ त सोसाइटीले अथवा आफ्नै पार्टीका कार्यकर्ताले, त त्यो नेता चाहिँ मा हुनुपर्ने जुन गुणहरू हो नि त्यसमा अलिकति कमी हो जस्तो लाग्छ। व्यवहारिक पक्षहरूमा अलिकति सङ्कट हो त्यहाँ। त्यसकारणले फेरि त्यहाँ चाहिँ समूहगत कुरालाई विश्वास गर्नुभन्दा नि एकल नेतृत्वको जुन त्यहाँ ऊ छ नि, वर्चस्व छ नि, एक्लै सबै कुरा गर्ने, आफैले सबै कुरा नियन्त्रण गर्ने गरी जुन एउटा काम गर्ने एउटा प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले गर्दा नै बारम्बार त्यो पार्टी विभाजन भइरहेको छ सुरुदेखि, डे वानदेखि हामीले हेर्ने हो भने।
यो अहिलेको विभाजनमा चाहिँ यो आन्तरिक कारण यहाँले भनिहाल्नुभयो, त्यो बाहेक पनि प्रधानमन्त्री स्वयंले पनि कतै बोल्नु भएको छ, यसमा त्यो कारण चाहिँ कतिको जिम्मेवार छ यसपटकको विभाजनमा?
अब हो, अब यसमा आफू कमजोर भएपछि अरूले खेल्छ, आफूभित्र त यति दुर्गुणहरू छँदैछ, तर ठ्याक्कै चाहिँ यो फुट्नलाई चाहिँ पहिल्यैदेखि चाहिरहेको हो, त्यसलाई चाहिँ अहिले प्रधानमन्त्रीज्यूले उपयोग गर्नुभएको हो। प्रधानमन्त्रीज्यूलाई किन अहिले यो फोड्नुपर्ने स्थिति आइलाग्यो भनेपछि जबकि उपेन्द्रजी जसपाको अध्यक्ष त उहाँको एकदम प्रिय पात्र हो, र पनि चाहिँ किन फोड्नुपर्ने स्थिति आइलाग्यो भनेपछि अहिले चाहिँ उहाँ जो प्रधानमन्त्री हुनुहुन्छ त्यसमा माधव नेपालजीले र इभन उपेन्द्रजीले पनि प्रधानमन्त्रीको जुन दावेदारी जुन आन्तरिक रूपमा जुन गर्नुभयो, प्रधानमन्त्री बनाउनलाई जुन उहाँहरूले एक्सर्साइज सुरु गर्नुभयो, त्यसले गर्दा अहिलेको प्रचण्डजीको जुन टेन्योर छ त्यो अलिक घट्ने भयो। त त्यो घट्ने कुरा एकातिर त्यो अलिक अस्वीकार्य जस्तो उहाँलाई भयो, र अर्कोतिर यसपछि जो बन्नेवाला पात्र हुनुहुन्छ एमालेको अध्यक्षज्यू केपी ओलीजी, उहाँलाई पनि चाहिँ अलिक ढिला चाहिँ टर्न आउने जस्तो भयो। त दुवैजना नेताको इन्ट्रेस्ट मिट गरेपछि दुवैजनाको अहिले इन्ट्रेस्ट मिट गर्यो शीर्ष नेताहरूको, र तल उहाँहरूले त धेरै पहिलादेखि फोड्न खोज्नु भएकै थियो, उहाँहरूको अब हुने यो एकता महाधिवेशनमा पनि लफडाहरू चलिरहेकै अवस्था थियो। त्यसकारण आन्तरिक परिस्थिति निर्माण भएकै थियो। अब बाह्य परिस्थितिको सन्दर्भमा चाहिँ अब प्रधानमन्त्रीज्यू र एमाले अध्यक्ष दुवैजनाको कुरा मिल्न बित्तिकै अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति बल गरिदिएको हो, सजिलै चाहिँ विभाजन भयो।
भनेपछि अहिलेको विभाजन चाहिँ उपेन्द्र यादवले उपप्रधानमन्त्री आफू हुँदाहुँदै प्रधानमन्त्री बन्ने जो प्रयत्नमा उहाँ लाग्नुभयो, त्यस कारणले भुइँको टिप्न खोज्दाखेरि गोजीको पनि खस्यो भन्ने स्थितिमा उहाँ पुग्नुभयो भन्न सकिन्छ।
हो हो हो, यसलाई एकदम त्यही रूपमा त्यो इच्छा चाहिँ गलत होइन, त्यो इच्छा उहाँले गरेको गलत होइन, तर इच्छा कतिखेर गर्ने, जस्तै कि आफ्नो शक्ति चाहिँ नबढाउने, आफू कमजोर हुँदै जाने होइन, अनि एकदम कमजोर भएको बेलामा चाहिँ प्रधानमन्त्री बन्न खोज्दा त त्यो त सपोर्ट गर्दैन, अर्गनाइजेसनले सपोर्ट गर्दैन। त त्यसकारण शक्ति कसरी बढाउने हो, हामी किन कमजोर भयौँ, हामीलाई किन अथवा कमजोर पारिँदैछ होइन, हामी किन चाहिँ बारम्बार चाहिँ टुटफुटको शिकार भयौँ, अथवा हामीले उठाएका माग मुद्दाहरू किन एउटा पनि पुरा भइरहेको छैन, त्यत्रो लामो आन्दोलन 6-6 महिना गर्दा पनि हामीले किन संविधानमा कमा फुल स्टपसम्म पनि चेन्ज गराउन सकेनौँ, सयौँजनाले शहादत दिँदा पनि हामीले चेन्ज गराउन सकेनौँ। यी कुराहरूको विश्लेषण गरेर चाहिँ त्यो परिवर्तनकारी शक्तिवाला जुन छनक जुन दिनुपर्थ्यो नि, एउटा परिवर्तनकारी शक्तिले जसले आफ्नो अधिकार र पहिचानको कुरा गर्छ, जसले आफ्नो स्वशासनको कुरा गर्छ, त्यसले गर्नुपर्ने जस्तो काम केही नगरिकन यो चलन चल्तीको राजनीति गरेर, काङ्ग्रेस एमाले गरेको परम्परागत शैलीको राजनीति गरेर अनि त्यही प्रकारको राजनीति गरेर अगाडि बढ्ने हो भने त कमजोर त भइन्छ। त्यो प्रकारको राजनीतिको लागि त महारथीहरू त काङ्ग्रेस र एमाले छँदैछ, त त्यही प्रकारको त्यही विचार बोकेर राजनीति गर्नेलाई त कहाँ स्पेस छ र त्यहाँ? त्यो त फरक विचारधारामा अगाडि बढ्न पर्यो नि त। त्यो कुरामा नबढेपछि चाहिँ यो स्थितिहरू सिर्जना भएको हो।
अब अहिले यो पार्टी टुटफुटको कुरा गर्दा विशेष गरी मधेस केन्द्रित दलतर्फ नै बढी औँला सोझ्याउँछन्, फुट्न त अरू पार्टी पनि फुटेकै छन् होइन।
हो हो,
2064 सालमा हामीले हेर्ने हो भने मधेसी जनअधिकार फोरम भन्दाखेरि चाहिँ 30 सिट प्रत्यक्षतर्फ 22 सिट चाहिँ समानुपातिक गरेर 52 सिटको मधेसी जनअधिकार फोरम भन्ने पार्टी थियो, जसले बलियो उपस्थिति त्यति बेलाको संसदमा देखिन्थ्यो। त्यस पछाडि अहिलेसम्म आउँदाखेरि जुन पार्टीहरू विभाजनहरू भए, यसले गर्दा चाहिँ पछिल्लो चुनावमा आउँदा त त्यहाँका स्थापित मधेस केन्द्रित दल जो मधेस आन्दोलनबाट उदाएका थिए त्यो दललाई चुनौती दिने गरी जनमत पार्टी उदायो। यसरी हेर्दाखेरि चाहिँ अब मधेसको पार्टीहरूको भविष्यमाथि पनि कतिपयले संशय व्यक्त गरिरहेका छन् कि अब यी पुराना पार्टीहरू जो हिजो सद्भावनाको लिगेसीबाट आयो र जो उपेन्द्र यादवको मधेस आन्दोलन जुन फोरमको लिगेसीबाट आएको पार्टीहरू हो, अब यिनीहरू चाहिँ करिब करिब अब मधेसमा अन्तिम अन्तिम डिलमा छन् भनेर पनि कतिपयले टिप्पणी गर्छन्। परिस्थिति त्यस्तो हो।
होइन, त्यस्तै परिस्थिति होइन। दुईटा कुरा मिस्टेक भयो। एउटा त जे उद्देश्यका साथ यो पार्टीहरू अगाडि बढेको थियो, चाहे सद्भावनाको फर्ममा अथवा फोरमको रूपमा अथवा अन्य त्यसपछि आएका पार्टीहरू, जे उद्देश्यका साथ पार्टी गठन भयो नि, त्यो उद्देश्यलाई सपोर्ट गर्ने विचारधारा थिएन। विचारधारामै समस्या हो, वैचारिक निर्माणमै समस्या थियो। त्यसकारण गलत विचारधारा बोकेर गलत चिज खोज्नतर्फ गयौँ। जस्तै कि हामीले जस्तै सद्भावना ब्याकग्राउन्डबाट आएकाहरू पुरै उदारवादी चिन्तन बोकेर उदारवादी लाइनबाट चाहिँ अधिकार पहिचान खोज्न आए र उपेनजी आउँदाखेरि उहाँ चाहिँ एकदम मार्क्सिस्ट डक्ट्रिनबाट एकदम पुरै दीक्षित भएर उहाँ चाहिँ उहाँको वामपन्थी धारबाट आएर उहाँले चाहिँ अधिकार पहिचानको कुरा गर्नुभयो।
वामपन्थी धारबाट आउनुभयो उहाँ।
त यो दुईटै धारमा बसेर यो दुईटै धारको विचार बोकेर अधिकार पहिचानको कुरा मिल्दैन। उदारवादी विचारधारा र इन्डिभिजुअलको कुरा गर्छ, त्यो बहुपहिचानको कुरा गर्दैन त्यसले, त्यही रङ भयो। अब यता चाहिँ मार्क्सवादी चिन्तनले चाहिँ यो साम्यवादी चिन्तनले चाहिँ के भन्छ वर्गको कुरा गरिदिन्छ, एउटा वर्गको गर्छ, उसले पनि पुरै समुदायको समूहको कुरा गर्दैन, खालि एउटा वर्गको कुरा गरिदिन्छ, त्यसले पनि त्यो पहिचानलाई सङ्कट निम्त्याइदिन्छ, पहिचानको कुरा गरिदिँदैन। त यो त कस्तो स्थिति भयो भने काठमाडौँबाट कसैलाई अब जानु छ जनकपुर, तर गाडी बारम्बार कोही चढिरहेछ यता पोखराको अनि कोही चढिरहेछ धनगढीको, त यो पोखरा र धनगढीको गाडीमा सवार भएर त जनकपुर पुगिँदैन नि त। त त्यसकारण त्यो विचारधाराको एउटा समस्या भयो। त्यसकारण त्यो उदारवादी विचारधारा र मार्क्सवादी विचारधारालाई छोडेर यो स्वदेशवादी विचारधारा इन्डिजिनिस्ट फ्रेमबाट चाहिँ स्वदेशवादको फ्रेममा वैचारिकीमा चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो बढ्न सकिएन, एउटा त्यो समस्या देखियो। अर्को कुरा, यो अधिकार पहिचानको कुरा गरिरहँदाखेरि त यो त अहिलेको एक्जिस्टिङ राज्य शक्तिलाई त यो अहिलेका शासकहरूको लागि त त्यो थ्रेटको कुरा हो। त त्यो थ्रेटको कुरामा राज्य सत्ताले प्ले गरिदियो। प्ले गरेपछि चाहिँ अब यता के भयो भने तयारी छैन, वैचारिक ठिक छैन त तयारी कहाँबाट हुन्छ पहिलो कुरा।
अनि एक त वैचारिकी पनि गलत र नेतृत्व पनि इमान्दार भएनन्। त नेतृत्व इमान्दार नभएपछि र नेतृत्व लोभी लालची भएपछि जहिले पनि खालि चाहिँ सानो सानो आन्दोलन गर्ने, ट्याक्टिकल मुभहरू मात्रै गर्ने, स्ट्राटेजी केही छैन, रणनीति केही छैन, खालि चाहिँ ट्याक्टिकल मुभहरू कार्यनीतिक रूपमा खेल्ने अनि त्यसबाट जुन अलिकति एनर्जी आउँछ त्यो एनर्जीलाई गएर डिल गर्ने, साट्ने केमा त मन्त्री बन्नलाई सत्तामा। त सत्ताकै लागि हो राजनीति, ठिक हो, तर चाहिँ त्यो सानो सानो झिना मसिना एउटा मन्त्री बनेर जुन देशमा प्रधानमन्त्रीले एउटा माखो मार्न सक्ने स्थिति छैन यो एक्जिस्टिङ शासन व्यवस्थामा, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा, यो वेस्टमिनिस्टर मोडेलमा एउटा प्रधानमन्त्रीले एउटा माखो मार्न सक्ने स्थिति नभएको बेलामा एउटा जब मन्त्री बनेर त प्रधानमन्त्री बनेर यो देशमा त के गर्न सकिएला? त चिज नबुझेर आफ्नै सत्ताको अभ्यास गर्नुपर्छ, आफै स्वशासित हुनुपर्छ भन्ने कुरालाई छोडेर यहाँ चाहिँ भागभन्डा खोज्दै जाने हो भन्ने, यो चाहिँ अलिकति आरक्षणको कुराहरू गर्ने हो भन्ने यसले चाहिँ ठिक ठाउँमा पुग्न दिँदैन। त्यसकारण त्यो सानो तिनो लोभमा फसेको त्यसलाई इलफिटेड डिल भन्छ कि पोलिटिकली, त्यो इलफिटेड डिल गर्ने अनि त्यसमा गएपछि त यो शासकले त त्यो कमजोरी थाहा पाउँछ, त्यही कमजोरीमा प्ले गरिदिएपछि एकदम कमजोर बनाउँदै गयो, डिफेम गर्दै गयो सोसाइटी, तिमीहरू पनि मन्त्री बनेकै हो, के काम गर्यो भन्नलाई त तिमीले पनि मन्त्री त भनेकै हो त के काम गर्यो त, होइन?
मन्त्री मात्रै होइन, जुन मधेस आन्दोलनकै रापतापमा अन्तरिम संविधानमा सङ्घीयता लेखियो होइन, सुरुमा सङ्घीयता थिएन, तर सङ्घीयताको अभ्यास गर्दा त मधेस प्रदेशमा त पटक पटक मधेस केन्द्रित दलहरूले सरकार पनि बनाए, त्यहाँ पनि डेलिभरीमा प्रश्न उठ्दाखेरि मान्छे त सङ्घीयतामाथि पनि प्रश्न उठाइरहेका छन् अहिले।
होइन, एकदम ठिक हो, हो। त्यहाँ डेलिभरीमा त प्रश्न उठेको छ, तर त्यहाँको डेलिभरीमा अब त्यहाँ पनि भएको नेतृत्वमा पनि त्यति इमान्दार त छैन। त्यो मधेसकै सरकार भन्दा पनि जसले नेतृत्व गर्यो यिनीहरूको एक त आफ्नो बौद्धिक क्षमता, वैचारिकीको समस्या, त्यसले गर्दाखेरि गर्नु के छ भन्ने कुरामा प्रष्टता पनि भएन। तर त्यहाँ चाहिँ त्यो नहुँदा हुँदै अर्को ठुलो सङ्कट के भयो भने सङ्घीयतालाई सस्टेन गर्नलाई, सङ्घीयताको सञ्चालन गर्नलाई जुन प्रकारको कानुनहरूको आवश्यकता थियो त्यो केही छैन। अब सङ्घीयतामा भन्नलाई सरकार भनेको छ, प्रदेश सरकार भनेको छ, प्रदेश सरकारको न आफ्नो कर्मचारी छ, न आफ्नो बजेट छ, न उसको चाहिँ के भन्छ उसको आफ्नो प्रहरी प्रशासन छ, अनि उसले काम कसरी गर्छ त? केही छैन। सबै आश्रित केन्द्रमाथि, केन्द्रले केही बनाइदिँदैन। यतिका दिन भइसक्यो, संविधान जारी भएको त 72मा हो नि, अहिले 72मा 9 वर्ष भयो, 81 आइसक्यो नि, 9 वर्ष लाग्न आँट्यो।
8 वर्ष भयो, 9 वर्ष लाग्न लाग्यो हो।
9 वर्ष भइसक्दासम्म अहिलेसम्म त्यो प्रदेशहरूको अब अहिलेसम्म यो प्रहरी ऐन चाहिँ समायोजन भएको छैन, प्रहरीलाई समायोजन गरिएको छैन, होइन? निजामती ऐन आजसम्म चाहिँ आउन पाएको छैन। अनि निजामती ऐन पनि नल्याउने, प्रहरी समायोजन पनि नगर्ने, अनि बजेटमा पनि चाहिँ पुरै जो केन्द्रबाट बाँड्ने जस्तो गराइदिने प्रावधान, अनि त्यसरी अल्झाइदिएपछि त काम कसरी हुन्छ त? काम त गर्न सक्दैन। त्यो त नामको पङ्गु सरकार हुन्छ र त्यसलाई देखाउने कि ल काम गर्यो त, अनि काम केही गर्न नदिने, होइन? अनि के भन्छ ढोका घरको बन्द गरेर राख्ने, अनि झ्याल खोलेर ल आइजा आइजा भन्ने, अनि झ्यालबाट मान्छे छिर्न सक्छ त? अनि चाहिँ उसलाई दोष देखाउनु, ऊ त आउनै सकिरहेको छैन, म त बोलाएको बोलाइछु भने जस्तो भयो। त्यस कारण के भयो भने त्यहाँ चाहिँ संहिता सस्टेन नगर्नुमा यो कानुनी अडचनहरू, सङ्कटहरू छ। यहाँ चाहिँ शासकवर्ग जसले यो संविधान जे सोचेर बनाए नि, जे उद्देश्यका साथ चाहिँ आफ्नो त्यो गोर्खाली राज्य सत्तालाई अविच्छिन्न रूपमा टिकाउनलाई जुन प्रकारको प्रपञ्च गरेर यो संविधान जारी गर्यो नि, त्यही कुरालाई चाहिँ कन्टिन्यू गरिरहेछ र त्यसैलाई बल पुग्ने गरी संहितालाई डिफेम गर्ने गरी कामहरू भएको छ। त्यसकारण सफल हुन सकेन, त्यो कुरा पनि सत्य हो। तर नेतृत्वको इच्छा शक्ति र उसको वैचारिकीमा पनि समस्या देखिएकै हो।
त्यही त कति प्रयत्न गरे उनीहरूले भन्ने पनि प्रश्न उठ्ला।
होइन, प्रयत्न त
जस्तो उनीहरू पटक पटक सङ्घको सरकारमा पनि बसेका छन्, प्रदेशको त सरकारै चलाएका छन्, अहिले हुँदा हुँदा अब प्रदेशको सरकार त एमालेको हातमा गयो, जसलाई मधेस केन्द्रित दलहरूले सबभन्दा बढी मधेसको मुद्दामा विरोधी पार्टी हो भनेर हिजो चाहिँ केपी ओली जाने कार्यक्रममा ढुङ्गामुढै गरेको हो, त्यहाँ रोक्नै खोजेको हो।
हो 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 हो
आज त हुँदा हुँदा त्यो प्रदेशमा पनि आज एमाले नै बलशाली भएर आयो।
हो एकदम एकदम त्यो त स्वाभाविक। जस्तै कि कुरा नबुझेपछि त हुन्छ नि त। जस्तै हामीले चाहिँ किन चाहिँ आफ्नो कुरा राख्न सकेनौँ, हाम्रो बारेमा मधेसमा राजनीति गर्ने दल या व्यक्तिहरूको बारेमा मधेसमा किन नकारात्मक भाष्य निर्माण भयो, जबकि यो देशमा मधेसवादी दलहरूबाट भएको काम र काङ्ग्रेस एमाले गरेको कामको बिचमा कुनै तुलना छैन। यो देशमा आज संघीयता आएको छ, त्यो मधेसवादी दलहरूको कारणले आएको छ। आज यो देशमा समावेशिताको कुरा उठेको छ, चाहे समावेशिता तपाईँले चाहिँ प्रतिनिधि सभा भन्नुहोस् अथवा प्रदेश सभा भन्नुहोस् अथवा स्थानीय तह भन्नुहोस्, राष्ट्रिय सभामा भन्नुहोस्, आज सबै ठाउँमा 33% भन्दा बढीको सहभागिता छ, त्यो मधेसवादी दलको कारणले गर्दा आएको छ, होइन? तर चाहिँ तिनीहरू नै डिफेम छ। आज कर्मचारी तन्त्रमै भन्नुहोस्, के भन्छ यो ब्युरोक्रेसीमै आरक्षणको कुरा आयो, आज महिलाकै चाहिँ सहभागिता बढेर गएको छ, ह्वात्तै बढेर गएको छ। अथवा त्यसमा आदिवासी जनजातिको जो हिजो 0 पोइन्ट समथिङ पर्सेन्टमा थियो, आज 5-7% भयो, त्यो पर्याप्त होइन, त्यो अझै त्यहाँ ठुलो विभेद नै छ होइन, त्यो पनि आन्तरिक उपनिवेशवाद नै हो एक प्रकारले। तर पनि जुन बढ्यो नि त्यो यही दलहरूको मेहनतले, प्रयत्नले, आन्दोलनले, सङ्घर्षले बढेको हो। यी र यस्ता काम काङ्ग्रेस एमाले एउटा पनि गरेको छैन। तर पनि यति गर्दा गर्दै पनि किन चाहिँ त्यो पार्टीहरूको बारेमा नकारात्मक भाष्य बन्यो र जनताले त्यो पार्टीलाई अस्वीकार गर्यो र फेरि आफैलाई दुख दिने, आफैलाई शासित बनाउने पार्टीहरूलाई नै के भन्छ, आफैलाई दास बनाइदिने पार्टीहरूलाई नै किन भोट दियो र कसरी यो भाष्य निर्माण भयो भन्ने कुरा बुझ्न जरुरी छ के।
यसमा के हो त खास, को चुक्यो यसमा?
यसमा के हो भन्ने हामी पनि चुक्यौँ, हामी नै प्रमुख रूपमा चुक्यौँ कि हामीले गरेको काम यसरी हामी गर्दैछौँ, यहाँनिर हामीलाई बल पुगेन, हामीले गर्न खोजेको काम यसरी मात्रै हुन्छ, यो सङ्ख्याको खेल हो, यसमा हामीलाई अझै बल चाहिन्छ, शक्ति चाहिन्छ भनेर जुन प्रकारले हामी जानु पर्थ्यो त्यो पनि गएनौँ। अनि चाहिँ हामी चाहिँ पार्टीहरूलाई जसरी सशक्त बनाउनु पर्थ्यो, सङ्गठित, हामीले त कोसिस गऱ्यौँ, राजपा बनाएर 6वटा पार्टी जोडेका थियौँ, जसपा यो फोरमलाई पनि जोडेर 7वटै जोडेर चाहिँ जसपै बनायौँ होइन। त्यसमा अझ मधेसी, आदिवासी जनजाति, खसारे सबैलाई जोडेर एउटा राष्ट्रिय पार्टीको स्वरूपै दियौँ। अब यो पार्टी त एउटा वैकल्पिक शक्ति बन्छ नै भन्ने बनायौँ, तर चाहिँ त्यो अर्काको इसारामा आफ्नो मोनोपोलीको कारणले गर्दाखेरि पार्टी विभाजन गर्न पुग्यौँ, हामी कमजोर भयौँ। त्यहाँ पनि हामीले सङ्गठनको महत्त्व बुझ्न सकेनौँ। वैचारिकीमा त मैले सुरुमै भनिसकेँ, त्यहाँ हाम्रो समस्या छँदै थियो।
जस्तो अहिलेको समयमा यहाँले वैचारिकीको कुरा गर्दा यो वास्तवमा मधेसको पार्टीहरूमा महत्त्वपूर्ण विषय छ कि, किनभने अब त्यहाँ मधेसको मूल नेता हेर्दाखेरि अहिले राजेन्द्र महतो, उपेन्द्र यादव र महन्त ठाकुर, सीके राउत अहिले उदाउनु भएको छ, उहाँको बारेमा धेरै कुरा गर्न जरुरी भएन, उहाँको इतिहासको हिसाबले हेर्दाखेरि उहाँलाई टेस्ट हुनै बाँकी नै हुनुहुन्छ उहाँ होइन। अब वैचारिक हिसाबले हेर्दा यहाँले पनि अघि भन्नुभयो उपेन्द्र यादव एउटा वामपन्थी स्कुलिङबाट आउनुभयो होइन, त्यसपछि महन्त ठाकुर लामो काङ्ग्रेसमा बसेर पटक पटक अवसर लिएर उहाँ त्यस पछाडि चाहिँ मधेसको राजनीतिमा जानुभयो। तर मधेसकै लिगेसी बोकेर आएको सद्भावनाको लिगेसी त राजेन्द्र महतोसँग थियो नि त। तर राजेन्द्र महतोले पनि त्यो लिगेसीलाई चाहिँ नेतृत्व गरेर जान सक्नु भएन। उहाँ पनि कहिले उपेन्द्रसँग, कहिले महन्तसँग र कहिले सँगै रहँदाखेरि पनि उहाँले आफ्नो होइन उहाँ कहाँ हराउनु भयो भन्ने पनि छ क्या यसमा।
हो, त्यो चाहिँ एउटा के, त्यो एउटा कारण के भयो भन्ने नि, उहाँ चाहिँ जहिलेदेखि राजनीति गर्नुभयो पहिचानकै राजनीति गर्नुभयो, उहाँको लिगेसी त पहिचानकै र अधिकारकै राजनीति गरेर उदाउनु भएको हो।
उहाँको लिगेसी त वास्तवमा सद्भावनाको लिगेसी
अब महन्त ठाकुर अध्यक्षज्यू जो हुनुहुन्छ लोसपाको, उहाँ चाहिँ उदारवादी धारबाट आफूलाई अगाडि बढाउनु भयो, अनि उपेन्द्र यादवजी आफूलाई वामपन्थी धारबाट अगाडि बढाउनु भयो। त मैले अघि नै भनिसकेँ, यो उदारवादी चिन्तन र यो मार्क्सवादी चिन्तन पुरै विश्वमै अहिले चाहिँ असफल भइसक्यो, पुरै विश्वमै।
भनेपछि के राजेन्द्र महतो जो पहिचानको कुरा गर्नुहुन्थ्यो उहाँ उदारवादी धार र उपेन्द्र यादववाला धारको के को भाषणमा पर्नुभयो उहाँ?
अहिलेसम्म उहाँ चाहिँ के भयो भन्ने पछिल्लो समय यो राष्ट्रिय मुक्ति क्रान्तिमा लाग्नुभन्दा अगाडिसम्म उहाँ पनि उदारवादी चिन्तन बोकेरै अगाडि बढिराख्नु भएको थियो। त एउटा त्यो त्यहाँ पनि विचारको अलिकति समस्या थियो नै। सँगसँगै उहाँले के ठान्नुभयो भने कि के भन्छ, सधैँ त्यो पहिचान र अधिकारको राजनीति लडेको र होइन यो मधेसलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने हिसाबले लड्दै आएकोले जो आउँदा पनि सबैलाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ, मिलाएर बढ्दा त शक्ति बन्छ।
त्यहाँको अभिभावक म हुँ भन्ने ठान्नुभयो उहाँले,
उहाँ चाहिँ होइन, अभिभावक भन्दा नि व्यक्तिलाई जुन जोड्न थाल्नुभयो नि, व्यक्तिहरूलाई जुन हेरेर ती नेताहरूलाई जोडेर जसरी एउटा ठुलो पार्टी बनिहाल्छ, शक्ति बनिहाल्छ भन्ने जुन उहाँको भित्र जुन इच्छा शक्ति थियो नि, त्यो उहाँको राम्रै मनले थियो कि यो सबै जोडियो भने एउटा शक्ति त निर्माण हुन्छ।
शक्ति बनाउने
जो सबै जोडिँदाखेरि अलिकति सङ्ख्यामा फेरबदल पनि देखियो नि त, सङ्ख्यामा असर पनि देखियो।
देखियो।
त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यहाँ त्यो लोभको कारणले कि सबै जोडिँदा अलिकति शक्ति बढ्छ र व्यक्ति जोड्नतिर लाग्नुभयो र विचारतिर त्यति ध्यान दिनु भएन, त्यसले गर्दा अलिकति असफलता भयो। जुन कुरा अहिले उहाँले करेक्सन गर्दै हुनुहुन्छ कि अहिलेसम्म हामीले जुन फ्रेममा यो उदारवादी व्यवस्था र यो साम्यवादी व्यवस्था जो विश्वबाटै अस्वीकृत भइसकेको छ, यो व्यवस्थाबाट, यो विचारबाट चाहिँ हामी मुक्ति पाउँदैनौँ। त्यसकारण चाहिँ हाम्रो समस्या, हामी मधेसी जो पहिचान अधिकारको लागि लडिरहेका छौँ अथवा आजको दिनमा देशमा लामो समयदेखि आदिवासी जनजातिहरू पनि यो देशमा अधिकार पहिचानको कुरा गरिरहेका छन्, स्वशासनका कुरा गरिरहेका छन्। हाम्रो देश वास्तवमा विविधता युक्त देश हो। यस्तो बेलामा चाहिँ यो सबै समस्याको समाधान गर्नलाई र नेपाललाई जसरी असफल बनाइएको छ आजको दिनसम्म, अहिलेसम्मका नेतृत्वको कारणले गर्दा नेपाल जसरी असफल भयो, नेपाल खालि चाहिँ अरू ठाउँमा मेन पावर मात्रै पठाउने चाहिँ यो कन्ट्रीको रूपमा भयो, त यो सबै असफलताबाट अधिकार पहिचान पनि पाउने, आत्मगौरव पनि सबैको बढ्ने, राष्ट्रिय एकता पनि बलियो हुने र देशको इकोनोमी पनि बढाउन सक्ने र देशको सबै पहिचानलाई जोड्न पनि सकिने खालले यो इन्डिजिनिस्ट फ्रेमबाट जानुपर्छ। यो इन्डिजिनिजमको वैचारिकीबाट जानुपर्छ, यो स्वदेशवादी वैचारिकीबाट अगाडि बढ्नुपर्छ भनेर जसरी उहाँ पछिल्लो समय आउनु भएको छ नि, यसले चाहिँ एउटा रिजल्ट दिन्छ भन्ने हाम्रो आशा हो।
अब मधेस आन्दोलनकै कुरा गर्दा, मधेसकै पार्टीको कुरा गर्दा अब कतिपयले चाहिँ अब उपेन्द्र यादवको भविष्यमाथि पनि चिन्ता व्यक्त गरिरहेका छन् कि उहाँले अब पटक पटक प्रयासहरू गर्नुभयो, बाबुराम भट्टराईहरू पनि त्यहाँ मिसिनुभयो, राजेन्द्र महतो, महन्त ठाकुरहरूसँग पनि सहकार्य भयो, तर त्यो पार्टीमा अरूलाई उहाँले टिकाउन सक्नु भएन। अब हुँदा हुँदा अहिले प्रदीप यादवसम्मले उहाँलाई छोडेर गइसके पछाडि अब उपेन्द्र यादव जो मधेस आन्दोलनको मसियाकै रूपमा उहाँको चर्चा हुने गर्थ्यो, तर उहाँलाई अस्ति भर्खरै आएको पार्टीको अध्यक्षले चुनाव पनि हराइदिनु भयो। पछि फेरि उपनिर्वाचनबाट उहाँ संसदमा त आउनुभयो, तर चुनाव त हार्नु भयो नि त उहाँ, जसको मधेस आन्दोलनमा कुनै लिगेसी पनि थिएन। मधेस आन्दोलनको बारेमा उहाँको फरक खालको चाहिँ वैचारिकी थियो हिजोको दिनमा, पछि सचिएर उहाँ नयाँ ढङ्गबाट आउनुभयो। उहाँसँग चुनाव मधेसमै पराजित हुनु र अहिले मधेस अहिले चाहिँ जसपाभित्रका पनि बहुसङ्ख्यकले उहाँलाई छोडेर जानुले अब चाहिँ अनि राजेन्द्र महतो, उपेन्द्र महन्त ठाकुरहरूले पनि एक प्रकारले रिजेक्ट गरेर बाहिरिनु का हिसाबले हेर्दा चाहिँ अब उपेन्द्र यादवको मधेसको राजनीतिमा सान्दर्भिकता कति भन्ने प्रश्न छ। तपाईँलाई यो प्रश्नमा कति दम छ भन्ने लाग्छ?
अब होइन, प्रश्नमा त दम छ नै। एउटा त यो साउथ एसियाकै समस्या हो कि नेताहरू चाहिँ जबसम्म बाँच्ने तबसम्म आफै मै लौँ मै खाउँ भन्ने प्रवृत्ति हुँदो रहेछ, अनि नमरुन्जेलसम्म चाहिँ सत्तामा झुन्डिराख्ने होइन, त्यो पार्टीको सत्ता पनि आफैले इन्जोय गर्ने, त्यो राज्य सत्ता पनि आफैले इन्जोय गर्ने प्रवृत्ति देखियो।
राज्य सत्ता पनि आफैले इन्जोय गर्ने,
त त्यो चाहिँ एउटा सबै पार्टीको नेतामा यो समस्या देखिएको छ। त्यसकारण उहाँ
अपवाद होइन।
मात्रै अपवाद होइन, अथवा उहाँ यो प्रवृत्तिबाट अछुतो हुनुहुन्न, उहाँ पनि यसमै संलग्न हो र यो उहाँको कमी पनि हो। किनभने उहाँ अथवा अन्य मधेसका नेताहरू त्यो त शासित समुदायबाट आफ्नो अधिकार पहिचानको लागि लड्न आएकोले त्यहाँ चाहिँ ल ठिकै छ, अवसर पनि कम छ, कम अवसर छ, त्यसैले मान्छेले चाहिँ टुटफुट बढी हुन्छ होइन, टुटफुट बढी भइरहेछ नि त। यता त के छ भने शासक वर्गहरू जो छ तिनीहरूमा यो चिन्तन भए पनि त्यहाँ अवसर बढी छ, त्यहाँ मान्छेलाई चारैतिर इन्गेज गरिदिन्छ, त्यहाँ थ्रेट गर्ने बढी हुँदैन। तर यहाँ त के छ, अवसर कम छ होइन, मान्छे बढी छ र तपाईँले चाहिँ त्यसको व्यवस्थापन गर्ने तपाईँसँग मेकानिजम पनि छैन र वैचारिकी पनि नभएपछि अनि तपाईँले विकल्प पनि दिन नसकेपछि अनि मान्छेले त तपाईँको विकल्प खोज्न थाल्छ। त उहाँले विकल्प दिन नसकेको कारणले अथवा उहाँ लगायत अन्य नेताहरूले सबै पार्टीमा यस्तो भएकोले उहाँले चाहिँ आज उहाँलाई त्यही हिसाब गर्नुभयो भने 54 सालदेखि 2054 मा मधेसी जनअधिकार फोरम गठन भएको थियो, अहिले कति भयो, 2081 भयो, झन्डै 27 वर्ष भयो।
81 भयो,
27 वर्षदेखि उहाँ एउटा अर्गनाइजेसनको अध्यक्ष हुनुहुन्छ, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। अनि 27 वर्षदेखि अध्यक्ष भइरहँदा तपाईँले आजको दिनसम्म विकल्प दिन नसक्नु यो तपाईँको असफलता हो कि होइन भनेर त्यसरी सोच्ने कि नसोच्ने? त त्यसकारणले त्यो एङ्गलबाट हेर्दाखेरि उहाँ असफल हो नि त। उहाँ चाहिँ त्यसैले असफल भएकोले नै आज मान्छेले उहाँको विकल्प खोज्न थालेको छ सोसाइटीमा।
पार्टीभित्रै खोज्न थाले
होइन, त्यही त सोसाइटीले पनि खोज्यो, पार्टीले पनि खोजिरहेछ नि। पार्टीले त बारम्बार खोज्या हो, उहाँको पार्टी जति विभाजन भएको छ आजको दिनसम्म त पार्टीले त बारम्बार विकल्प खोजेको, तर सोसाइटीले पनि विकल्प खोज्न थाल्यो। अहिले यसपालि चुनाव हराउनु भनेको त सोसाइटीले विकल्प खोज्या हो नि त, होइन?
स्वाभाविक रूपमा। उपेन्द्रको विकल्प अब सिके राउत हो भनेर मत हाल्यो त्यहाँ।
होइन, विकल्प होइन, को विकल्प हो भन्ने कुरा अब चुनावमा कसले हराउँछ भन्ने माइने होइन, तर चाहिँ विकल्प खोज्न थालेको। त्यो त्यतिखेर त्यो सिके राउत चाहिँ विकल्प होइन, विकल्पको रूपमा दिएको होइन मत। अब उहाँलाई हराउनु थियो त्यसकारण उहाँ जितेको हो, उहाँलाई जिताउनु थियो र उहाँलाई हराउनु थियो भन्ने कुरा थिएन। उहाँ मान्छेलाई के थियो भने उहाँलाई हराउनु थियो मेजर इस्यु, सिके राउतलाई जिताउनु मेजर इस्यु थिएन, जित्न पुगेको हो, मेन कुरा नै त्यही हो कि।
उहाँलाई हराउँदै गर्दा सिके राउत जित्न पुग्नुभयो भन्ने यहाँको विश्लेषण।
त्यस कारणले के हुन्छ भन्ने कि उहाँको विकल्प सोसाइटीले खोज्न थाल्यो, त्यसैले अब स्वमूल्याङ्कन गरौँ भन्ने हो कि त्यो सन्देशलाई बुझ्न सक्नुपर्छ। जस्तै अस्ति उहाँको पार्टी विभाजन गर्यो नि त यो अहिले सरकारले, त राजनीतिमा त के तपाईँलाई मुख खोलेर भन्नुपर्छ र?
तर मुखै खोलेर भनिदिनु भयो प्रचण्डले, सरकार छोड्नु भएन उहाँले फेरि आएर हो
अनि होइन, अनि भन्नुहोस् न, अनि त्यसरी इसारा गर्दाखेरि सरकार छोडेर जानु पर्दैन त, उल्टै तपाईँ चाहिँ जस्टिफाई गरेर होइन म कहाँ यो सरकारको समर्थन फिर्ता लिनेवाला थिएँ, किन लिनुभयो आज?
बल्ल आज राजीनामा दिनुभयो। यति निरीह किन हुनुभयो उपेन्द्र? म यो ठ्याक्कै यहाँ आउँदै थिएँ, उहाँको पार्टी विभाजन गरेको कुरा खुलम खुल्लै बोल्नुभयो, सायद यस्ता कुरा बोलिँदैन थियो, ओपन सेक्रेट भए पनि बोलिँदैन थियो, बोल्नुभयो प्रचण्डले। अनि उहाँले म सरकारमै छु भनेर भन्नुभयो उपेन्द्र यादवले अमेरिकाबाट फर्केर। फेरि मधेसमा पनि नयाँ खालको गठबन्धन बनाइदिएपछि ए अब चाहिँ साँच्चै जा भनेको रहेछ। यति कमजोर मान्छे हो उपेन्द्र यादव, यति ढिला बुझ्नुहुन्छ उहाँ।
होइन, कुनै पनि व्यक्ति किन निरीह बन्छ, यो खालि उहाँको कुरा नगरौँ, यो ह्युमन साइकोलोजीको कुरा गरौँ। कुनै पनि व्यक्ति त्यतिखेर कमजोर बन्छ जब उसको मनमा कुनै प्रकारको लोभ अथवा लालच जन्मिन्छ। लोभ र लालच तपाईँको मनमा छैन, तपाईँको मनमा त्याग छ, तपाईँको मनमा चाहिँ राम्रो गर्ने तपाईँको चिन्तन छ भन्ने तपाईँलाई निरीह हुनु पर्दैन कुनै बेला। तर यदि तपाईँको मनमा लोभ र लालच छ कुनै कारणले भन्ने, त्यसले तपाईँलाई चाहिँ निरीह बनाइदिन्छ के कुनै पनि मान्छेलाई।
अहिले
त्यस कारणले कुनै न कुनै प्रकारको लोभ अथवा लालच उहाँको मनमा हुनुपर्छ, जसले गर्दाखेरि उहाँलाई यो अहिलेको चाहिँ परिस्थिति सामना गर्नु पर्यो अथवा यो निरीहताको स्थिति आयो। यसरी चाहिँ डिमोरलाइज गरेर सरकारबाट उहाँलाई फेरि निस्किने स्थिति भयो। 2 दिन अगाडि चाहिँ म समर्थन फिर्ता गर्दिनँ, यो सरकारलाई मेरो समर्थन रहिरहन्छ होइन भन्ने किसिमले बोलेको मान्छेलाई आज समर्थन फिर्ता लिनु पर्यो नि, यो भनेको चाहिँ त्यो स्थिति हो कि। त्यस कारणले
अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब अहिले चाहिँ अब मधेस केन्द्रित दलको यो टुटफुट पछाडि अब हामी यो सरकारतर्फ लागौँ। अहिले यो संसदमा प्रतिपक्षी र चाहिँ सत्तारूढ दलको निकै ठुलो घम्साघम्सी छ। गृहमन्त्री जोडिएको काण्डमा समिति बनाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा प्रतिपक्षी नभई हुँदैन भनिराखेको छ। सत्तारूढ चाहिँ होइन, अब प्रतिपक्षले आत्महत्या गर्छु भने पनि अब यो शब्द कति उपयुक्त हो राजनीतिमा थाहा छैन। उहाँहरूको प्रमुख सचेतक हिजो बोल्दै हुनुहुन्थ्यो, समिति बन्दैन भन्दै हुनुहुन्छ। यहाँले चाहिँ यो राष्ट्रिय जुन यहाँहरू अहिले मुक्ति क्रान्ति भनेर हिँडिराख्नु भएको छ अभियान छ, यो अभियानले कसरी हेर्छ यो अहिलेको यो विषयलाई?
होइन, यो त यस्तो मूर्खतापूर्ण कुरा हो नि कि जस्तै पार्लियामेन्ट्री सिस्टममा काम गर्ने अनि आफूलाई चाहिँ एकदम यो देशको सबैभन्दा चोखो व्यक्ति भनेर चाहिँ एउटा पार्टी बनाउने, त्यो पार्टीबाट चाहिँ आफै मन्त्री नहुँदा चाहिँ सबैलाई फिर्ता पनि बोलाउने, फेरि आफै मन्त्री बन्ने अवसर आउँदा म एकदम चोखो छु भन्ने मान्छेलाई चाहिँ चोखो प्रमाणित गर्नलाई समिति बनाउनलाई के को गाह्रो हो? आज रविजीलाई चाहिँ उहाँ इमान्दार, उहाँ जस्तो राम्रो मान्छे कोही पनि छैन, उहाँ चोखो हुनुहुन्छ, उहाँ चाहिँ गल्ती प्रमाणित गरेर देखाउँ भन्नुहुन्छ एकातिर, प्रमाण ल्याएर देखाउनुहोस् भन्छ एकातिर, राजनीति छोड्छु भन्नुहुन्छ, अर्कोलाई राजीनामा दिनुहुन्छ भनेर तपाईँलाई भन्दैछ, थ्रेट गरिरहेछ।
राजनीति छोड्छु भनिरहनु भएको छ उहाँले,
यो भन्दै गर्दाखेरि एकातिर चाहिँ प्रमाण ल्याऊ भन्ने, अर्कोतिर प्रमाण कलेक्सन गर्नलाई तपाईँले समिति नबनाइदिने, बनाउनलाई चाहिँ जे गरे नि समिति बनाउँदिन भनेर तानाशाही प्रवृत्ति देखाउने। लोकतन्त्रमा यस्तो हावादारी कुरा गरेर हुन्छ? मान्छेलाई हिजो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूले गरेको कामबाट फ्रस्ट्रेसन थियो, 3 करोड नेपाली जनतालाई फ्रस्ट्रेसन छ, त्यो कुरा एकदम सही हो। त्यो फ्रस्ट्रेसनलाई चाहिँ प्ले गरेर उहाँले भोट त ल्याउनु भयो, तर चाहिँ इमान्दारिताको रूपमा उहाँमाथि लागेको आरोपको, अभियोगको उहाँले चाहिँ खण्डन गर्नलाई आज समिति बनाउने कुरा हुँदाखेरि त्यसमा यो हुँदैन त्यो हुँदैन भनेर वक्तव्यबाजी गर्नलाई त लाज मान्नुपर्ने होइन र।
तर उहाँको बचाउमा फेरि प्रधानमन्त्री, प्रमुख के अरे अहिलेको सत्ता घटक एमालेका अध्यक्ष, महान्यायाधिवक्ता कार्यालय, प्रहरीका आइजिपी साराका साराले फेरि उहाँलाई क्लिन चिट दिइरहेका छन् नि,
यो त्यसैले यो जुन व्यवस्था नै सबैभन्दा खतम हो के, यो पार्लियामेन्ट्री सिस्टमले यो वेस्टमिनिस्टर मोडेलबाट शासन सत्ता सञ्चालन गर्नु यो शासकीय स्वरूप एकदम वर्स्ट भइसकेको छ, यो काम नलाग्ने व्यवस्था हो। त्यसैले आज चाहिँ एउटालाई राम्रो भनेको छ, भोलि नराम्रो भनेको छ। हिजो त्यो सबैभन्दा ठुलो शत्रु थियो, सरकारमा हुन्जेल राम्रो थियो, सरकारबाट उनीहरूलाई निकाल्न बित्तिकै अनि मुद्दा चलाएको होइन, मुद्दा चलाएर अगाडि बढाउने अनि त्यसपछि चाहिँ त्यही मान्छे फेरि सत्तामा आउँदा उसको एडभोकेसी गर्न थाल्ने, यो व्यवस्थाको उपज हो।
खराब भयो।
आफू चाहिँ सरकारमा टिकिराख्नलाई, आफू प्रधानमन्त्री भइराख्नलाई जे कुरा पनि ठिक जे कुरा पनि बेठिक भन्ने जुन एउटा प्रवृत्ति छ नि, यो जसरी पनि सत्तामा टिकिरहने जुन यो सत्ता मोहवाला जुन प्रवृत्ति छ नि, यो प्रधानमन्त्रीज्यूको यो कुराहरूले गर्दाखेरि देश अस्थिर छ के, उहाँको कारणले छ। उहाँलाई जनताले जन्म दिएको होइन प्रधानमन्त्री बन्नलाई, अनि यो गुन्ना भाग गरेर प्रधानमन्त्री बनेर कहिले यता ठिक कहिले उता ठिक गर्ने यो कुरा ठिक होइन। यो आफूलाई चाहिँ एकदम स्मार्ट छु, म एकदम प्ले गर्न सक्छु भनेर उहाँले त बोल्नुभयो, उहाँले त बोल्नुपर्ने भयो कि म यो राजनीतिमा भइन्जेलसम्म अस्थिरता भइरहन्छ, यस्तो त उठापटक भइरहन्छ भन्नुहुन्छ उहाँले। फेरि यस्ता चाहिँ गैर जिम्मेवार कुराहरू बोल्ने व्यक्तिहरू जबसम्म नेपालको राजनीतिमा रहिरहन्छ तबसम्म त हामीले दिनलाई रात, रातलाई दिन त यो त चलिरहन्छ यो खेल।
अब यहाँहरू निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ, पार्टी कहिले बन्छ कहिले भत्किन्छ। अब अहिले फेरि यहाँहरू यो राष्ट्रिय मुक्ति क्रान्ति अभियान लिएर अगाडि बढिराख्नु भएको छ र यहाँले विशेष गरी अब यो वैकल्पिक शक्ति निर्माण गर्दै बहुल राष्ट्रिय राज्य स्थापनाको एजेन्डामा अगाडि बढ्ने भनेर भन्नुभएको छ। अब यहाँहरूको यो अभियान कसरी अगाडि बढ्छ र यो अभियान पार्टी बन्छ कि पछि के हुन्छ अन्तिममा संक्षेपमा?
होइन, यो अभियान एकदम तीव्र गतिमा अगाडि बढेको छ। हामीले पहिलो चरणको प्रचारात्मक कार्यक्रम गऱ्यौँ। त्यो अभियानको रूपमा अभियानलाई हामीले निरन्तर बढाउने भनेका छौँ। त्यसकारण हाम्रो स्लोगन नै के हो भने अभियानमा निरन्तरता, सङ्घर्षमा जोड र यो विद्रोहको तयारी हो। अभियान भनेको एकदम सामाजिक सांस्कृतिक रूपमा हामीले चाहिँ त्यो चेतना जगाउने, ज्ञान उत्पादन गर्ने गरी अगाडि बढेका छौँ र सँगसँगै यो 300 वर्षदेखिको जुन औपनिवेशिक ज्ञान प्रणालीबाट हामी दीक्षित भएका छौँ, यसलाई चाहिँ यो दीक्षालाई, यो माइन्ड जुन हाम्रो कोलोनाइज छ यसलाई डिकोलोनाइज गर्ने हो त्यो अभियान मार्फत। र सङ्घर्ष मार्फत चाहिँ हामीले राजनीतिमा चाहिँ आफ्नो अधिकारको कुरा, पहिचानको कुरा, स्वशासनको कुरा गर्ने हो र त्यसलाई चाहिँ विद्रोहसँग जोडेका छौँ, विद्रोहमा जोड दिने भनेका छौँ। त्यो विद्रोह भनेको आर्थिक क्रान्ति हो, विद्रोह भनेको आर्थिक क्रान्ति हो।
त्यो विद्रोह चाहिँ के का लागि हुन्छ, के माग हुन्छ तपाईँहरूको?
जसकारण यो देशको इकोनोमीको सवालमा यसकारण जरुरी छ कि आज नेपालको नेसनल इकोनोमी भनेको जम्मा 40 बिलियन डलरको छ, 40 बिलियन डलरको। आज देशको, जबकि आजको अवस्थामा हाम्रो देशको इकोनोमी कम्तीमा पनि 500 बिलियन डलरको हुनुपर्थ्यो। त त्यो 500 बिलियन डलर पुग्नुपर्ने ठाउँमा आज त्यो भइदिएको भए हाम्रो देशमा देखिने कुनै पनि समस्या रहन्थेन। तर त्यसलाई 40 बिलियन डलरमा मात्रै अड्काएर पुर्याउने स्थिति किन बन्यो? देशको नेतृत्व आजसम्म जसले गर्यो उसले यो कुराको जवाब दिनुपर्छ। आज देशमा 3 करोड नेपाली जनता कोही पनि खुसी छैन, कसैको पनि छोराछोरी यो देशमा आज बस्न खोजेको छैन, सबै बाहिर पलायन हुने सोचमा छ। देशमा चाहिँ कोही नबस्ने स्थिति सिर्जना गर्ने वातावरण कसले निर्माण गर्यो? देशमा आज चाहिँ खालि मेन पावरमै मिडल इस्टमा मान्छे गएको गए छ, प्रत्येक दिन चाहिँ 2, 4, 5 वटा लास चाहिँ आइरहेको छ। यसको स्थिति कसले सिर्जना गर्यो? देशमा चाहिँ सबैमा चाहिँ एक प्रकारको राजनीतिक रूपमा आजसम्म पनि सबै समस्याको समाधान हुन सकेको छैन। यसको चाहिँ दोष कसले लिने? अनि त्यसकारण यी तमाम कुराहरूलाई ध्यानमा राखेर, नेपालको विविधतालाई ध्यानमा राखेर र अहिले वैश्विक राजनीतिको जुन वेभ आएको छ, अहिले ग्लोबल पोलिटिक्स नै सिभिलाइजेसनको पोलिटिक्स हो र लोकल पोलिटिक्स भनेको एथनिसिटीको पोलिटिक्स हो। त्यसकारणले लोकल पोलिटिक्समा चाहिँ जुन हाम्रो विविधता छ त्यो विविधतालाई समेटेर त्यसलाई चाहिँ सबैलाई स्वशासन गर्न पाउने गरी, आफ्नो शासन आफै गर्न पाउने गरी, आफ्नो सत्ता आफै निर्माण गर्ने गरी त्यसमा चाहिँ सबैले अधिकार पाउन् भनेर हामीले त्यसलाई बहुल राष्ट्रिय राज्यको स्थापना गर्ने कन्डिसनमा यो एकदम चाहिँ अपडेटेड भर्सन हो। दुनियाँमा कैयौँ देशले यो मोडालिटीमा, अहिले बोलिभिया जस्ता देशहरू, इक्वेडर जस्ता देशहरू यो मोडालिटीमा गएर फास्ट ग्रोइङ इकोनोमी भएको छ। त्यो रूपमा चाहिँ हामी अब बढ्नुपर्छ, विश्व सामु नेपाललाई त्यसरी चिनाउनुपर्छ, नेपालको गौरव त्यसरी बढाउनुपर्छ भन्ने गरी अहिले हामी चाहिँ यो राष्ट्रिय मुक्ति क्रान्ति, जसलाई सम्पूर्ण क्रान्ति भनेका छौँ, यो आजसम्म नेपालको इतिहासमा अथवा विश्वमै पनि कुनै पनि आन्दोलन राष्ट्रिय मुक्ति क्रान्तिकै नाममा चाहिँ भएको छैन। यो पहिलो पटक यो विश्वमै नेपालमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिको नाममा यो आन्दोलनलाई अगाडि बढाएका छौँ, सङ्घर्षलाई अगाडि बढाएका छौँ र यसले चाहिँ सम्पूर्ण क्रान्ति गर्छ। यो क्रान्तिपछि नेपालमा त्यसपछि फेरि फेरि मान्छेलाई थप कुनै क्रान्ति गर्नु पर्दैन र यो बल्ल चाहिँ लोकतन्त्रको अन्तिम यो कार्यभार पुरा हुने गरी चाहिँ हामीले यो राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउने र यसले चाहिँ आदिवासी जनजाति, खस आर्यदेखि लिएर मधेसीदेखि लिएर सबैको चाहिँ यसले मान सम्मान चाहिँ यसले बढाउँछ, आत्मगौरव बढाउँछ र सबैलाई यो अपनत्व महसुस गराउँछ।
यो अन्तिम क्रान्ति हुनेछ तपाईँहरूको भाषामा।
यो देश मेरो हो, यो राज्य मेरो हो, यो आफ्नो आफूमाथि सबैलाई गौरव गर्ने परिस्थिति निर्माण गर्नलाई नै हामीले अहिले यो राष्ट्रिय मुक्ति क्रान्तिको सङ्कल्प लिएर अहिले हामी अगाडि बढेका छौँ।
समय दिनुभयो यहाँहरूले भने जस्तो यो राष्ट्रिय मुक्ति क्रान्ति देश र जनताको हितमा हुन सकोस् र पटक पटक यहाँहरूले विभाजन बेहोर्दै आउनु भएको छ, अब त्यो विभाजन बेहोर्न पनि यहाँहरूले नपरोस्। यो समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी मधेस केन्द्रित दलभित्रको टुटफुट, अहिलेको सरकारको काम कारबाही र त्यसै गरी अहिले जुन रूपमा राष्ट्रिय राजनीति अगाडि बढेको छ त्यसको केही समीक्षा र अहिले विशेष गरी राजेन्द्र महतोको नेतृत्वमा अगाडि बढिराखेको राष्ट्रिय मुक्ति क्रान्तिको उद्देश्य के हो भन्ने लगायत बारेमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि राष्ट्रिय मुक्ति क्रान्तिका नेता केशव झासहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।